हाम्रो यस देशभक्त प्रजातान्त्रिक गठबन्धनको निमन्त्रणा स्वीकार र पाल्नुभएका विभिन्न देशका कुना कुनाबाट आउनुभएका राष्ट्रवादी व्यक्तित्वहरूलाई म गठबन्धनको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दछु। अब भन्नुपर्ने कुरा त हाम्रा पूर्व मन्त्रीज्यूहरू, पूर्व नेताज्यूहरूले भन्नै सक्नुभएको छ, तर म चाहिँ छोटो छोटो दुई तिनवटा कुराहरू मात्रै भन्दछु। गणतन्त्र किन अफाप र 2047 सालको संविधान किन चाहियो भन्ने विषयमा मात्रै म भन्दछु। छोटो यहाँहरूले अरू अरू सबै कुरो देख्न सक्नु भएको छ। नेपाली जनताहरूबाट लुकेको नै के छ र सबैले सबै कुरो थाहा पाइसकेको छ। तर पनि गणतन्त्रको मूल मुख्य उपहारहरू पाएको भनेको हिजो भर्खर, हिजो कि अस्ति भर्खर देखिहाल्नुभयो, नेपालका सर्वहारा वर्ग भनिने नेकपाका चाहिँ प्रचण्ड र माधव कुमार नेपालहरूको चाहिँ जनसागर। फेरि अहिले वर्तमान प्रधानमन्त्रीको उद्घोष, यो जनसागर त के जनसागर, अब आउँदो 23 गते देखाउँछु म जनसागर कस्तो हुन्छ भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। तर यो हामीले नेपाली जनताहरूले के बुझेका छन् भने यो जनसागर होइन, यो चाहिँ धनसागर हो। धनसागर, कालो धनको धनसागर उहाँहरूले देखाइरहनु भएको छ। के को लागि भनेर भन्दाखेरि उहाँहरूले व्यक्तिगत आफ्नो स्वार्थको लागि भन्ने कुरो पनि नेपाली जनताहरूले मा जग जाहेरै छ। दोस्रो कुरो, गणतन्त्रको उपहार भनेको के रहेछ त भनेर भन्दाखेरि देखिहाल्नुभयो, देशमा कुनै गणतन्त्रवादीहरूले बनाएकी एउटा महिला राष्ट्रपति जसलाई खुला सडकमा तथा नाम गाली गरेर हिँड्ने पनि उनै गणतन्त्रवादीहरू, उनै सर्वहारा व्यक्तित्वहरूको भएको पनि यहाँहरू देख्नुभयो। यसबाट पनि राष्ट्रपति राष्ट्र बनाएको एउटा राष्ट्रनायकको पनि चाहिँ सम्मान हुँदो रहेछ भन्ने कुरो पनि गणतन्त्रले चाहिँ देखाएको यहाँहरूमा जगजाहेरै छ। अब 2047 सालको संविधान किन त भनेर भन्दाखेरि जुन संविधानले हामीलाई मर्यादा, देशमा चाहिँ देशको अभिभावक जो परापर पूर्वकालदेखि रहिआएको, जसको वंशजले चाहिँ यो देशको निर्माण गरेको थियो, उसैको परम्परामा चाहिँ एउटा देश अभिभावकत्व मानेर चाहिँ देश चल्दै आएको थियो, जसलाई चाहिँ यी गणतन्त्रवादीहरूले आफ्ना स्वार्थ सिद्धि गर्नुको लागि उसलाई चाहिँ यस देशबाट बाहिष्ट गर्न खोजेको पनि हामीले देखेका छौँ। तर त्यसको परिणाम के के भयो त भनेर भन्दाखेरि आज देशमा अराजकता, सर्वहारा वर्ग भन्ने वर्गहरूले सर्वहाराको नाउँमा चाहिँ सर्वहारा, देशको सम्पूर्ण कुरो हारा भनेको भोज आफूले खाने प्रवृत्ति देखाएको पनि हामीले देखाएका छौँ। र 2047 सालको संविधानमा राजा, प्रजा, देशको धर्म, संस्कृति र देशको चाहिँ एउटा अखण्डता भन्ने कुरो मुख्य कुरो थियो। ती कुराहरूलाई पनि चाहिँ यी विखण्डनकारीहरूले, जसलाई चाहिँ अहिले गणतन्त्रवादी भनिन्छ, तिनीहरूले चाहिँ नाश गरेको पनि जगजाहेरै छ। त्यसर्थ देशभक्त नेपाली नागरिक, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी देशभक्त प्रजातान्त्रिक गठबन्धनको तर्फबाट के भन्न चाहन्छौँ भने, विशेष आह्वान गर्न चाहन्छौँ के भने, आउनुहोस्, यी गणतन्त्रवादीहरूले देखाएका आफ्ना चरित्रहरू हामीले नाङ्गो रूपमा नाङ्गो आँखाले देखिसकेका छौँ। अब पनि भुलभुलैयामा नभुलौँ। अब हामी एक भएर, कोही फुटेर होइन, सबै जुटेर मधेस, पहाड, हिमाल सबै हामी एक भएर चाहिँ हामीले चाहिँ अब देशमा चाहिँ अमन चैन र देशलाई सुशासनतिर लानको लागि देशमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको अपरिहार्य छ भन्ने कुरो महसुस गर्दै हामी एकजुट हौँ र देशका कुना कन्तराबाट चाहिँ हामी यो 2047 सालको संविधान लागू हुनुपर्छ, यो गणतन्त्र खारेज हुनुपर्छ, संहिता खारेज हुनुपर्छ र धर्मनिरपेक्षता खारेज हुनुपर्छ भन्ने माग गर्दै अगाडि बढौँ भन्दै म आफ्नो दुई शब्द यही विश्राम लिन्छु। धन्यवाद।